नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु र आज 20 अप्रिलको दिन कृष्ण पक्ष वैशाख कृष्ण पक्ष सप्तमी तिथि चन्द्रमा धनु राशिमा रहँदा हजुरहरूलाई आज दैनिकमा कस्तो रहन्छ, आजको दिनमा यी 12 राशिलाई सम्पूर्ण राशिफल लिएर उपस्थित भएको छ। आज दोडा राशिलाई यस्तो हुन्छ कि आफ्नो पति पत्नीमा झगडा हुन सक्ला नि, अलिकति ध्यान गर्नुपर्छ, अलिकति नजर राख्नुपर्छ आजका दिनमा। र आशा गरेको छु हजुरहरूबाट मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। हजुरहरूले कतिपयजनाले अलिकति सोध्नु भएको रहेछ, मेरो त हजुरले भनेको केही पनि पुग्दैन या भएको छैन, के कारण हो? हजुरको कोही ग्रह गोचर या कोही जन्मतिथि अलिकति यताउति हुन सक्ला, हजुरको त्यो ग्रह नबन्न सक्ला र प्रकृत हजुरलाई हेर्नका लागि हजुरको प्रकृत डेट, जन्मिएको तारिक, कति गते, कति समय, त्यो सम्पूर्ण हजुरले पठाइदिनु भने हजुरलाई यसरी नै म सम्पूर्ण जानकारी दिन प्रयास गर्नेछु। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ भने आजको दिनमा बिजनेसको सम्बन्धमा यात्रा भयो भने हजुरको राम्रो लाभ हुनेछ। आज हजुरले कहीँ धन लिन प्रयास गर्नुभयो भने त्यो पनि सफल हुन्छ। रोकिएको केही काम छ भने नि आज हजुरको त्यो काम पुरा हुनेछ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आजका दिनमा कहीँबाट पनि समाचार आउन सक्ला हजुरलाई, हजुरले अगाडिदेखि प्रयास गरेको भए। परिवारमा कोही समारोहमा कहीँ जाने, कोही कार्य खुसी धर्मको होस् या कहीँ होस् जानु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरले आज कसैको ऋण लिएको थियो भने तिर्ने योग बनेको छ। हजुरलाई आज तिरौँ तिरौँ जस्तो मनमा लागिरहन्छ। परिवारमा कोही सदस्यको सहयोग आज प्राप्ति हुन्छ। घरमा या बाहिर हजुरको मन अलिकति प्रसन्न भइरहन्छ। हजुरलाई आज अलिक दिन अगाडि को कुराले गर्दा अलिकति केही कुराले खुसी हुन सक्ला। हजुरको व्यवसायमा लाभ हुन्छ। आज सेयर मार्केटमा धन लगाउँदाखेरि आज उत्तम दिन बनेको छ। सन्तानको भने स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, किनभने सन्तानको लागि अलिकति परेशानी रहन्छ हजुरलाई आज। जागिरमा आज कोही प्रतियोगितामा, जागिरमा होस् या कोही प्रतियोगिता होस्, आज सफलता मिल्ने योग हजुरलाई देखाइराखेको छ। प्रेम जीवनमा भने अलिकति तलमाथि हुन्छ नि, आज त्यति राम्रो नहोला, कसैका कुरा काटिएलान्, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। परिवारको साथमा हजुरले बोली व्यवहार राम्रो तालमेल राख्नुपर्छ आजका दिनमा, अनि मात्रै भविष्यमा राम्रो भएर जान्छ। तपाईँले आज के उपाय गर्नु भने नि लक्ष्मी मातालाई पूजा गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। हजुरले गरेको काममा पनि लाभ हुन्छ। आज हजुरको कोही जाने कुराले गर्दा मन अलिकति दुखी रहन्छ, कोही घरबाट कहीँ जान सक्लान् या कोही अलिकति दुःख लाग्न सक्ला, त्यस्ता खालको योग हजुरले देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आज तपाईँको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरले केही योजना बनाउनु भयो भने नि कार्यमा राम्रो सफल हुन्छ। योजना बनाएर मात्रै हजुर घरबाट निस्किनुपर्छ, किन हजुरले सङ्घर्षपूर्ण काम गर्ने आज दिन बनेको छ। साहस पनि बढ्नेछ। आज सामाजिक क्षेत्रमा प्रतिष्ठा वृद्धि हुनेछ र अर्काको केही काममा दखल अन्दाज आज नदिनुहोला हजुरले, नभए अलिकति दुःख पर्न सक्ला। बाहिर जानका लागि आज हजुरको मन बढ्नेछ, कहीँ यात्रा गर्नका लागि आज बन्नेछ, कोही नयाँ काम गर्नका लागि आज हजुरलाई सोच आइरहन्छ। हजुरले केही निर्णय लिँदा पनि हतारले केही पनि निर्णय नलिनु होला। आज अलिकति समस्या पर्न सक्ला है, अलिकति बिग्रिन सक्ला। कोही धन लगाउनु भयो भने राम्रो छ। कोही जग्गा जमिन किन्नका लागि आज लाभ हुन्छ। जो जग्गा जमिनको काम गर्छ नि त्यसको आज राम्रो लाभ हुने योग देखाइराखेको छ। स्वास्थ्यमा अलिकति धन खर्च हुन्छ नि हजुरलाई, त्यसले गरेर मन अलिकति परेशानी चाहिँ हजुरलाई रहन्छ। विदेशमा रहनेहरूको आज योजना तपाईँले जे गर्नुहुन्छ त्यो शुभ भएर जान्छ।
लभ लाइफमा आज विवाहको योग आज देखाइरहेको छ। विवाहको कुरा हजुरको हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। समाजमा या उसको परिवारमा आज मान सम्मान बढ्ला हजुरको। आज तपाईले के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। कोही साथीले पनि केही तोहफा हजुरलाई गिफ्ट एउटा केही दिन सक्लान्, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। जो मिथुन राशितर्फ, मिथुन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आजको दिनमा परिवारमा घरमा आज हजुरको कार्यक्रम केही राम्रो एउटा आयोजन बन्न सक्ला है। जसको जागिर छैन, जागिरको सम्बन्धमा हजुरले अगाडिदेखि प्रयास गरेको भए आज सफल रहन्छ। हजुरलाई अप्रत्याशित लाभ हुने योग देखाइरहेको छ। तर केही गल्ती काममा चाहिँ अलिकति पर बस्नु है। म कोही बिकामे काम गरेर पैसा कमाउँछु भन्ने सोच्नुभयो भने आजका दिनमा हजुरलाई राम्रो हानि हुनेछ। बिजनेसको सम्बन्धमा यात्रा सफल हुन्छ। हजुरले अप्ठ्यारो काम केही पनि नगर्नुहोला। साहस गरेर आफ्नो काम पुरा गर्नुभयो भने हजुरको दिन शुभ बन्नेछ। विदेशमा व्यवसायमा हजुरको राम्रो बन्छ, हजुरलाई सबैले चिन्ने पनि छन्। स्वास्थ्यमा हजुरको मध्यम रूपमा पार हुन्छ। जागिर गर्नेहरूको आज कोही अफिसरको कृपा परिरहन्छ नि, अफिसरले राम्रो हजुरलाई शुभ बुद्धि दिनेछ, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। प्रेम सम्बन्धमा भने आज हजुरको अलिकति कुरा काट्ने दिन हुन्छ नि, कुरा नमिल्न सक्ला, सम्बन्ध अलिकति बिग्रिन सक्ला। संयम राखेर नम्रता राखेर अगाडि बढ्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। आज हजुरको घरमा धार्मिक माहौल बन्न सक्ला, जो हजुरलाई बढिया दिन रहन्छ। तपाईले आज के उपाय गर्नु भने नि तुलसीको फेदमा हजुरले जल चढाएर सक्नुहुन्छ भने एउटा दीप जलाएर घरबाट निस्किनु भने हजुरलाई राम्रो हुन्छ। अनि भाइको तर्फबाट पनि हजुरलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई। तपाईको ग्रहले आजको दिनमा कस्तो बनाउँछ अनि के गर्दा रहन्छ भने आज स्वास्थ्यमा अलिकति परेशानी रहन्छ हजुरलाई। स्वास्थ्य हजुरको त्यति ठिक नजाला। बिमारीमा खर्च अलिकति बढ्नेछ। कोही ठुलो समस्या आज हजुरको आउन सक्ला। ऋणमा लेनदेन गर्दाखेरि अलिकति धैर्य राख्नुपर्छ। हजुरले जे पर्खिरहेको छ नि त्यो कार्यमा आज विघ्न आउन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। स्वास्थ्यमा सफलता पाउनका लागि अलिकति हजुरले चेष्टा गर्नुपर्छ। बिजनेसमा ठिकठाकै रहन्छ, तर झगडाबाट चाहिँ हजुर पर बस्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यवसायमा प्रतियोगितामा आज हजुरको अलिकति ध्यान दिएर मात्रै काम गर्नुपर्छ। मानसिक अशान्तिमा आज स्वास्थ्य अलिकति बिग्रिन सक्ला नि, त्यसमा ध्यान दिनुपर्छ हजुरले। सरकारी जागिरमा जसको छ नि त्यसको आज स्थानान्तर बदली हुने सम्भावना हजुरलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने अलिकति कुरा काट्ने दिन हुन्छ हजुरको, त्यति राम्रो चाहिँ आजका दिनमा नजाला। र परिवारमा आज हजुरको प्रेम सम्बन्ध हजम त्यति नहुन सक्ला है। हजुरलाई अलिकति कसैले कुरा काट्न सक्ला नि। आज तपाईले के उपाय गरेर घरबाट निस्किनु भन्छ भने सूर्य भगवानलाई स्मरण गरेर ओम सूर्याय नमः 21 पल्ट जपेर घरबाट निस्किनु त हजुरको सम्बन्ध पनि मजबुत रहन्छ। जागिरमा कोही अफर पनि आउन सक्ने दिन हजुरलाई देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भने आज हजुरको मनमा यस्तो हुन्छ नि, पूजा पाठमा मन राम्रो लाग्नेछ। हजुरको धार्मिक कार्यमा भाग लिनका लागि अवसर आज राम्रो पाइन्छ। कोर्ट कचहरीमा आज कोही काम अड्किएको थियो भने पनि त्यो समाधान भएर जान्छ, तपाईले अलिकति चेष्टा गर्नुभयो भने। कोही राम्रो व्यक्तिसित आज भेट हुन सक्ला, कोही ठुलो समस्या आज समाधान हुने योग देखाइराखेको छ, तपाईले अलिकति ध्यान दिनुभयो भने। बाहिर जानका लागि आज हजुरको कोही सन्तानको पक्षमा अलिकति परेशानी रहन्छ। कोही बाहिर जाने हुँदाखेरि अलिकति हजुरको मनमा कष्ट हुन सक्ला। विदेशमा व्यापार गर्नेहरूको उहाँहरूको नागरिकता मिल्नेछ, त्यस्तो राम्रो योग हजुरलाई देखाइराखेको छ। मौसमको लागि बिमारीको चपेटमा आउन सक्ला नि, अलिकति ध्यान दिन हजुरलाई राम्रो हुन्छ। जागिर गर्नेहरूको पद उन्नतिको सम्भव आज देखाइराखेको छ। हजुरको अफिसर पनि हजुरदेखि नै आज प्रसन्न रहन्छ नि, दिन राम्रो बन्नेछ। प्यारमा भने आज हजुरले वादा नतोड्नुहोला, यादा वादा तोड्यो भने मन पनि टुट्न सक्ला, भाँचिन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा आज हजुरको केही झगडाको माहौल बन्न सक्ला नि, धैर्य राख्न आज हजुरका लागि राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नु भने नि हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 11 पल्ट जप्नु र घरबाट निक्लिनु। त्यति गर्नुभयो भने नि जो जागिर गर्छ नि त्यसलाई राम्रो अफर एउटा आउन सक्ने दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज तपाईको ग्रहले कस्तो बनाएको छ भने आज हजुरलाई कहीँबाट पनि राम्रो सुखको समाचार, खुसीको समाचार सुन्न पाउने योग देखाइराखेको छ। कोही व्यवहार, कसैको व्यवहारले गर्दा हजुरको मन अलिकति भाँचिन सक्ला, दुःख लाग्न सक्ला। विवादमा हजुरले बढावा नदिनुहोला, विवादमा हजुरले कोही कुरा नगर्नुहोला, हजुरको टाउकामा आइलाग्ला। कोही पुरानो बिमारले आज हजुरलाई अलिकति परेशानी गर्न सक्ला र हजुरको स्वास्थ्य अलिकति बिग्रिन सक्ला। अफिसमा आज हजुरले सहयोग बिल्कुल पाइँदैन। आज बाहिर जानका लागि पनि हजुरलाई त्यति मन आज नजान सक्ला। व्यवसायमा सरकारी सहयोग आज पाइन्छ र बिमारीबाट हजुर पछाडि हट्न लागि स्वास्थ्यमा राम्रो ध्यान दिनुपर्छ, खानपिनमा राम्रो ध्यान दिनुपर्छ। कानुनी मामलामा आज हजुरको लाभ हुन्छ नि, जो कानुनी कारोबारमा गर्छ नि त्यसको आज लाभ हुन्छ। प्यारमा भने आज हजुरको खुसीको दिन बन्नेछ। आज हजुरलाई आज आनन्दको रोमान्टिकको दिन पार हुन्छ। आज परिवारको माहौल ठिकठाकै रहन्छ हजुरलाई। तपाईले के उपाय गर्नु भने नि तुलसीको फेदमा जल चढाउनु आजका दिनमा र घरबाट निस्किनु सक्नुहुन्छ भने तुलसीका फेदको माटो चन्दन लगाएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। किनभने आज हजुरको दुर्घटनाको सम्भावना देखाइराखेको छ। त्यति गर्नुभयो भने तपाईलाई त्यो पनि राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज परिवारमा तथा साथीको साथमा राम्रो समय आज बित्नेछ। विद्यार्थी वर्गलाई सफलता हुन्छ। विरोधी तपाईसित अलिक सक्रिय हुन सक्लान् नि, केही गरेको काम पनि बिगार्न सक्लान्, ध्यान दिनुपर्छ। आमाको सहयोग आज राम्रो पाइन्छ। घरमा फ्यामिलीको साथमा पार्टी होस्, पिकनिक होस्, काहीँ समारोह होस्, आनन्द प्राप्त हुनेछ। स्वादिष्ट भोजनको लागि आज हजुरको दिन बनेको छ, कहीँ पाइन्छ वा जानु पर्ला, त्यस्तो योगहरू देखाइराखेको छ। व्यापारीलाई आज हजुरको दिन राम्रो बन्छ। व्यवसायमा आज हजुरले सोचे जस्तै हुन सक्ला। आज घरमा कोही सदस्य आउन सक्लान् र हजुरको घरमा आज कोही चपेटमा, बिमारको चपेटमा पनि आउन सक्लान्, मन अलिकति दुखी रहन्छ। जागिरमा बदलाउनका लागि हजुरको मन हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको मन हुन्छ, जसले गर्दा परिणाम भविष्यको लागि राम्रो बन्नेछ। लभ लाइफमा भने आज हजुरको अलिकति नराम्रो दिन बनेको छ, गाली खाइन्छ होला आज, धैर्य राख्न नि आज हजुरका लागि राम्रो हुन्छ। धन पैसाको अतिरिक्त आम्दानी हुन्छ, परिवारमा आर्थिक स्तरमा आज बढ्नेछ। तपाईले के उपाय गर्नु भने नि आजका दिनमा शिव भगवानलाई स्मरण गरेर 21 पल्ट ओम नमः शिवाय भनेर घरबाट निस्किनु भने तपाईलाई राम्रो भएर जान्छ। आज आर्थिक स्थिति पनि सुध्रिन्छ, त्यति राम्रो योग देखाइराखेको छ। तर कहीँ पानीमा भिज्न होस् या घाममा निक्लिन होस्, तपाईका स्वास्थ्य अलिकति कष्ट हुन्छ आजका दिनमा, अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। जाउँ धनु राशितर्फ। धनु राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ भन्दा आजको दिनमा भूमि भवन सम्बन्धमा योजना बन्नेछ हजुरको आजका। बिजनेसमा अप्ठ्यारो काम आज नउठाउनु होला, साहस नगर्नु होला नि, हानि हुन सक्ला। आज धैर्यको साथले काम गर्नु भने उन्नतिको मार्ग हुनेछ। परीक्षामा विद्यार्थी वर्गलाई साक्षात्कारमा आज सफलता प्राप्त हुन्छ। आज दिएको साक्षात्कारमा आयमा वृद्धि हुनेछ, धनमा वृद्धि हुनेछ। हजुरले आज कहीँ पनि केही फसला लिँदाखेरि अलिकति ध्यान दिनुपर्छ। व्यक्तिगतमा कसैको कुरामा हजुरले विश्वास नगर्नुहोला, नजानेको मान्छेलाई विश्वास नगर्नुहोला, नभए हजुरलाई राम्रो हानि हुन सक्ला। आर्थिक स्थिति मजबुत रहन्छ, कारोबारमा पनि लाभ हुनेछ हजुरले चेष्टा गर्नुभयो भने। आज केही काम गर्दा पनि स्वास्थ्यमा अलिकति सचेत भएर राम्रो खानपिन गरेर बस्नुभयो भने मात्रै हजुरको स्वास्थ्य राम्रो रहन्छ।
आजको जागिरमा हजुरलाई अलिकति कम्ती मेहनत गर्नु पर्ला। आजका दिनमा कम्ती मेहनतले नै लाभ ज्यादा हुनेछ हजुरको। व्यक्तिगतमा हजुरको अर्काको प्रभावित हुनेछ। हजुरको आज प्यारमा हजुरले राम्रो दिन बन्नेछ। आज कोही परिस्थितिमा हजुरले मुकाबला गर्नु पर्ला, कोही झगडा गर्नु पर्ला, भए पनि हजुरको शुभ भएर जान्छ। विश्वास राखेर काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले के उपाय गर्नु भने नि आजका दिनमा हजुरको पूजा स्थलमा गएर ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। कोही अशुभ समाचार आज हजुरलाई आउन सक्ला नि, त्यति गर्नु भएन भने। र आजको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा हजुरको राम्रो हुन्छ भने आजको दिनमा हजुरको खेलकुदमा हजुरले लापरवाही नगर्नुहोला। चोट, दुर्घटना, ठुलो हानि हुन सक्ने दिन देखाइराखेको छ। स्वास्थ्यमा अलिकति परेशानी रहन्छ। बनेको काम, भइसकेको काम आज बिग्रिन सक्ला नि। तनाव, चिन्ता बढ्नेछ हजुरलाई। अलिकति ध्यान दिनुपर्छ। ठुलो मान्छेको सल्लाह लिनुपर्छ, जान्ने मान्छेको आज सल्लाह लिनुपर्छ। विवेकले कार्य गर्नु आज लाभ हुन्छ। बिजनेसमा ठिकै चल्छ। अल्छीको मनोभाव हजुरको मनमा आज ज्यादा आउनेछ। व्यवसायमा भाग्यले वृद्धि गर्दाखेरि आर्थिक पक्ष मजबुत हुन्छ। हजुरले आज हजुरको कोही स्वास्थ्यमा खोकी, ज्वरो त्यस्ता खालको हुन सक्ला, त्यसले गर्दा अलिकति चिन्ता रहन्छ। विदेशमा जागिर गर्नेहरूको, जसको जागिर छैन नि त्यसको विदेशमा जागिर गर्ने कहीँबाट अगाडिदेखि हजुरले चेष्टा गरेको भए आज राम्रो समाचार आज आउन सक्ला। पद उन्नतिको पनि योग देखाइरहेको छ। प्यारमा जो प्यार गर्छ नि आज धोका पाइन्छ नि, अर्काका कुराले गरेर आज अलिकति प्यार बिग्रिन सक्ला। हजुरको मनका कुरा हजुरले भन्न नपाइन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। बाहिर जानका लागि हजुरलाई राम्रो दिन बनेको छ। परिवारको साथमा समय बिताउनु भयो भने आज शुभ भएर जान्छ। आज तपाईँले के उपाय गर्नु भने नि शनि महाराजलाई स्मरण गरेर ओम शनिचराय भनेर 11 पल्ट जपेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। राम्रो सम्बन्ध पनि बढ्नेछ। कहीँबाट राम्रो शुभ समाचार पनि हुँदाखेरि मनमा उत्साह भइरहन्छ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिले आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ? आज पारिवारिक कार्यक्रममा भाग लिनका लागि राम्रो अवसर पाइन्छ। प्रेम प्रसङ्गमा दिन राम्रो बन्नेछ। कोर्ट कचहरीमा जसको काम बिग्रिएको छ नि आज बन्नेछ। जागिरमा, रोजगारमा आज हजुरको बढ्नेछ। केही अप्ठ्यारो काममा हजुरले साहस नगर्नुहोला आजका दिनमा। बिजनेसमा ठिक चल्नेछ। परिवारको सहयोग पाइन्छ। मन प्रसन्न भइरहन्छ आजका दिनमा। व्यवसायमा कसैसित पनि हजुरले धन नलिनुहोला र आजको दिनमा स्वास्थ्यमा भने ठिकठाकै रहन्छ। र हजुरले आज स्वास्थ्यमा परेशानी अलिकति बढ्छ, भए पनि बेलुकीको टाइममा राम्रो भएर जान्छ। जागिरमा कोही काम हजुरलाई आज कामले गर्दा अलिकति टाउको गर्मी हुन सक्ला है, अलिकति हजुरलाई कष्ट पर्न सक्ला, ध्यान दिनुपर्छ। लभ लाइफमा प्यार बनिरहन्छ। साथीको नजर अर्कातिर पर्न सक्ला नि, राम्रो ध्यान दिनुपर्छ हजुरले। फ्यामिलीमा साथीको साथमा कोही आफ्नो मान्छेमा अशुभ समाचार, केही नराम्रो समाचार आज पाइन सक्ला, अलिकति ध्यान दिनुपर्छ र अलिकति हजुरले धैर्य राख्नुपर्छ। आज स्वास्थ्यमा लाभ हुन्छ र कोही विवाहको बन्धनमा बाँधिन सक्ने पनि योग देखाइरहेको छ, तपाईँका ग्रहले बनाएको छ। हजुरको लागि नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ। मीन राशितर्फ। मीन राशिले आज तपाईँको ग्रहले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आज हजुरको घरमा पाहुना आउन सक्लान्, शुभ समाचारको प्राप्ति हुन्छ, आज लाभको अवसर पाइन्छ। तर बोलीमा चाहिँ भने नियन्त्रण राख्नुपर्छ। तपाईँकै बोलीले गरेर काम कोही बिग्रिन सक्ला। स्वास्थ्यमा कमजोर रहन्छ। अप्ठ्यारो काम नउठाउनु होला आजले। सुखक साधनमा खर्च बढ्नेछ आजलाई। केही आनन्दको लागि खर्च ज्यादा हुन्छ। हजुरले आज देखाउनका लागि बस्नुपर्छ नि, अर्काका देखाउनका लागि हजुरको धन खर्च हुन्न, मन प्रसन्न रहन्छ। बडो स्वास्थ्यमा ठुलाको आज अलिकति ध्यान दिनुपर्छ। कोही घरमा ठुलो मान्छे छ भने त्यसलाई अलिकति ध्यान दिनुपर्छ। कसैको काममा आज सोचेर सम्झेर मात्रै धन लगाउनु है। कोही नयाँ व्यवसायमा सोच सम्झेर मात्रै काम गर्नु नयाँ खोल्नका लागि। स्वास्थ्यमा लिएर परेशानी रहन्छ। सर्दी खोकीमा आज हुन सक्ला। सरकारी जागिरमा आज प्रयास गर्नेहरूको सफल दिन बन्नेछ। प्रेम सम्बन्धमा मधुरता प्यार बढ्नेछ। आजका दिन परिवारको सहयोग आज पाइन्छ। ससुराली पक्षमा राम्रो सम्मान पाइन्छ आजका दिनमा। आज तपाईँले के उपाय गर्नु भने नि, कोही मन्दिरमा गएर एउटा कोही रातो कपडा चढाइदिनु भने तपाईँलाई लाभ हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ।